Hello guys, welcome to my YouTube channel। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि म उपस्थित भइसकेको छु हजुरहरूको माझ, उही लट्ठीको सहारा लिएर हजुरहरूको माझ फेरि पनि म उपस्थित हुने मौका पाइसकेको छु र म आइसकेको छु फेरि पनि उही कुचेको डेक्ची जस्तो फेस र डन्डीफोरले सताएको फेस लिएर हजुरहरूको माझ फेरि पनि म उपस्थित भइसकेको छु। र आज पनि म चाहिँ हजुरहरूलाई एकदमै बवाल, एकदमै दामी इन्फर्मेसन हजुरहरूलाई दिन गइरहेको छु र हजुरहरूले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै ठुलो विश्वास राखेको छु। र सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरिमा जबसम्म तपाईँहरूले भिडियोको अन्तिमसम्म हेर्नु हुँदैन तबसम्म केही पनि बुझ्ने मौका पाउनु हुँदैन है त। र भिडियो सुरु गाइज, म चाहिँ भिडियोतिर ढिला नगरी भिडियोतिर जान चाहन्छु र हजुरहरूलाई आज पनि उही ठाउँमा आएर, उही बारीको पाटातिर आएर भिडियो बनाइरहेको छु। र सबैभन्दा ठुलो कुरा त के छ त भन्दाखेरिमा हजुरहरूले जब मलाई सपोर्ट गर्नुहुन्छ तब मलाई पनि केही न केही ऊर्जा थपिन्छ, ऊर्जा मिल्छ होइन। हजुरहरूको सपोर्ट बिना केही पनि गर्न सकिँदैन। किन त भन्दाखेरिमा एउटा कुनै पनि कन्टेन्ट क्रिएटर होस् या भनौँ न हरेक जो व्यक्तिले जे बनाइरहेको छ त्यसको लागि चाहिँ ब्याक सपोर्टमा हजुरहरू जनता नै जनार्दन भने जस्तो त्यो भयो भने चाहिँ एकदमै बेटर हुन्छ। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ के चिज बताउन गइरहेको छु भने आजको भिडियोमा हजुरहरूले मलाई यदि राम्रोसँग चिन्नु भएको छैन भने आजको यस भिडियोमा म हजुरहरूलाई मेरो बारेमा डिटेलली बताइरहेको छु र हजुरहरूले चाहिँ मजाले हेरेर साथ दिनुहुन्छ भन्ने मैले एकदमै ठुलो विश्वास लिएको छु। र सबैभन्दा ठुलो कुरा, जबसम्म तपाईँहरूले फुल भिडियो हेर्नु हुँदैन तबसम्म मलाई फुल चिन्नु हुँदैन। त्यही भएर चाहिँ भिडियोलाई अन्तिमसँग हेरेर साथ दिन सक्नुहुन्छ है त। ओके, र म हजुरहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ मेरो इन्फर्मेसन दिने प्रयास गर्नेछु र हजुरहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने ठुलो विश्वास गरेको छु। र ओके, यसरी चाहिँ स्टार्ट हुन्छ। मेरो नाम चाहिँ हिमाल बुढा मगर होइन। हजुरहरूले सायद मेरो नाम त सुन्नु नै भएको छ, चिन्नु नै भएको छ होला। मेरो नाम हिमाल बुढा मगर, म सुदूरपश्चिम कैलालीदेखि र मेरो गाउँ चाहिँ चुरे पहाड, चुरे एकमा पर्छ, जुन भनेको मेरो गाउँठाउँको नाम चाहिँ सायल भन्छ होइन। यही सायलमा जन्मेको व्यक्ति म हो। र मेरो पढाइ भन्नुहुन्छ भने म नर्मल 10 पास आउट हो। मैले नर्मल 10 क्लास पास गरेको र मेरो फ्यामिलीमा चाहिँ 7 जनाको परिवार हुनुहुन्छ, जसमध्येमा चाहिँ मेरो दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अनि दाइको छोरा छ भतिजो, अनि त्यसपछि मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, अनि बहिनी र म लगायत 7 जनाको हामी चाहिँ के छौँ त परिवार छौँ। र हामी चाहिँ के हो भन्दाखेरिमा एकदमै मिडल क्लास भन्दा पनि एकदमै मिडल क्लास फ्यामिलीदेखि नै बिलोङ गर्छु म पनि। किन त भन्दाखेरिमा गाउँठाउँमा बस्ने व्यक्ति कोही पनि एउटा भनौँ न एकदमै हाइएस्ट क्लासदेखि बिलोङ गर्छ जस्तो मलाई लाग्दैन। छन् कतिपय कुराहरू हाइएस्ट भनौँ न हाइएस्ट क्लासदेखि बिलोङ गर्ने मान्छेहरू पनि छन्, तर मलाई हेर्नुहुन्छ भने म चाहिँ एकदमै मिडलभन्दा पनि एकदमै लोएस्ट जस्तै भनौँ न त्यही क्लासदेखि बिलोङ गर्ने व्यक्ति हो। र मेरो बाल्यकाल चाहिँ कसरी बित्यो भन्दाखेरिमा यही डाँडापाखा, यही गैरा होइन, यस्तैमै खेल्दै हुर्किँदै मेरो जिन्दगी यसरी नै बित्यो। र सबैभन्दा ठुलो कुरा मेरो बाल्यकाल चाहिँ एकदमै कष्टपूर्ण नै बित्यो भन्नुपर्छ। किन त भन्दाखेरिमा कुनै समयमा एउटा राम्रो खाना थिएन, राम्रो बस्ने थिएन, राम्रो लाउने थिएन होइन। र त्यसको साथसाथै एउटा फ्यामिली पनि त्यस्तै खालको थियो र फ्यामिली पनि कुनै एउटा हाइएस्ट क्लासदेखि बिलोङ गर्नुहुन्थेन थियो होइन। मेरो बाबा हेर्नुहुन्छ भने अनपढै हुनुहुन्छ, मम्मी हेर्नुहुन्छ भने अनपढै हुनुहुन्छ। बस मलाई यति गर्व लाग्छ कि मेरो बाबा एउटा अनपढ भएर पनि मलाई 10सम्म पढाउन सक्नुभयो भने उहाँप्रति म सल्युट गर्छु क्या होइन। मैले पनि 10सम्म पढ्ने मौका पाएँ र भनौँ न एउटा फ्यामिली नै त्यस्तो थियो भनेपछि फ्यामिलीको कारणले गर्दा पनि र प्लस अब आफै पनि बुझ्ने भइसकेपछि मलाई चाहिँ के लाग्यो त भन्दाखेरिमा मैले अहिले पढेँ भने के होला त भन्ने तरिकाले चाहिँ मैले चाहिँ भनौँ न बाहिरतिर गएर, इन्डियातिर गएर कामकाजहरू गर्दै आफ्नो जिन्दगी कटाइरहेको थिएँ। र आज हेर्नुहुन्छ भने जो व्यक्तिलाई भनौँ न केही छैन त्यही व्यक्तिलाई नै फेरि हरेकले पेल्छ भने जस्तै क्या होइन। अब त्यही गर्ने गर्दै क्रममा अब एउटा होइन न घरको सहारा भनेको त्यही गर्दै अगाडि बढिरहेको थिएँ। तर पनि के भन्नुहुन्छ भन्दाखेरिमा होइन, अब दशा लागेपछि कसले के गर्छ त। अब दशा लाग्यो, दशा लागेर अब दशा लाग्यो भनेर रोई कराई चिच्याइ त गर्नु त पक्कै पनि भएन होइन। जे छ अब जे भयो राम्रै भयो, जे हुनसक्छ जिन्दगीको लागि राम्रै हुनसक्छ भन्ने मैले चाहिँ भनौँ न आफ्नो मनमा राखेको छु र त्यो तरिकाले चाहिँ म अगाडि बढिरहेको छु। र मेरो त्यही हो, बाल्यकाल एकदमै कष्टपूर्ण नै बित्यो भन्नुपर्छ। र अहिले पनि कुनै सहजता छैन, तर यति सहज छ कि जुन बाल्यकालको अवस्था थियो त्योभन्दा चाहिँ अलिकति सहज बनाउन सकिरहेको छ। किन त भन्दाखेरिमा भनेको टाइममा खाना पाइरहेको छ, भनेको समयमा राम्रो लगाउन पाइरहेको छ। बस यति हो कि बरु ऋण लागोस् दिन नलागोस् भने जस्तै हो क्या। ऋण लागोस् दिन नलागोस्, किन त भन्दाखेरिमा दिन लाग्यो भने त गई मान्छे छैन, ऋण लाग्यो भने केही न केही गर्न सकिन्छ त्यसलाई होइन भनेर नै एउटा भनौँ न सोच बनाएर अगाडि बढिरहेको छु। यही नै छ, के गर्नु होइन। र हजुरहरूले त अब त मलाई राम्ररी नै चिन्नुभयो होला, म कस्तो व्यक्ति हो र कस्तो ठाउँदेखि बिलोङ गर्छु र म कस्तो क्लासको फ्यामिलीदेखि अगाडि बढिरहेको छु भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। म यही नै हो, हजुरहरूले मलाई चाहिँ यति हो कि म चाहिँ हजुरहरूबाट चाहिँ साथ सपोर्ट चाहिँ चाहन्छु है। किन त भन्दाखेरिमा हजुरहरूले साथ सपोर्ट दिनु भएन भने त होइन, जुन मेरो अवस्था छ त्यही अवस्थामा नै गए गुज्रेकै जिन्दगी चल्ने हो। त्योभन्दा अलिकति केही बेटर बनाउन चाहन्छु, त्यसको लागि चाहिँ म केही न केही गर्न लागिरहेको छु र त्यसको लागि चाहिँ हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने एकदमै पूर्ण विश्वास लिएको छु। र यही नै होइन, अब पढाइ पनि राम्रो छैन, पढाइ पनि धेरै पढिएन, नर्मली 10 क्लास पढेको मान्छेले के गर्न सक्छ र होइन, न त राम्रो इङ्ग्लिस बोल्न आउँछ, राम्रो जब गरौँ भने होइन, त्यस्तै नै छ। यही नै भन्न चाहन्छु, यति नै भन्न चाहन्छु। यति भन्दै आजको मेरो इन्फर्मेसन र मेरो इन्ट्रोडक्सन हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा आएर चाहिँ भन्न सक्नुहुन्छ कि हजुरहरूले चाहिँ कस्तो छ त के छ त भन्ने कुरा कमेन्ट मार्फत मलाई बताइदिनु भयो भने चाहिँ एकदमै बेस्ट हुनेछ। र यति नै भन्न चाहन्छु, best of luck, best wishes, राम्रो होस् तपाईँको दिन, राम्रो चलोस्। र आजको भिडियोमा यति नै भन्दै भोलिको भिडियोमा भेट हुने बाचा गर्दै हजुरहरूबाट छुट्टिन्छु। Bye bye, tata, love you all.